गोरी बाटुलो अनुहार अनि ठूलठूला दुधका पोका हल्लाउँदै मस्किँदै हिँड्थिन। उनीसँगै एउटै फ्ल्याटमा बस्दा कहिल्यै घुँडा छोप्ने लुगा लगाएको देखिन। उनका लुगा जहिल्यै उनका अशान्त अङ्गको कामुकता झल्काउने गरी हुन्थ्यो। ड्रेस अप र मेकअप बिना नै सेक्सी दिदी झन बाहिर निस्कने बेला त मिनिस्कर्ट कि त वान पिसमा च्वाक भएर हिँड्थिन। New Nepali story. बेलुकी अफिसबाट फर्कनासाथ म उनको कोठामा जान्थे। उनी पनि खुसी खुसी बोलाउने गर्थिन। उनी रोचक कुरा गर्थिन्, म जोक सुनाउँथे अनि उनको तारिफ गर्थे। खासमा उनी अफिसबाट फर्कने बित्तिकै फेरि छोटा लुगामा सजिएर बस्थिन्, खुकुलो टिसर्ट लगाएकी हुन्थिन्। यसो निहुरिँदा उनका सेता दुध स्पष्ट देखिन्थे। त्यही हेर्ने लोभमा दिदीको कोठमा धाउने गर्थे। तर बिचारी उनलाई के थाहा, उनका ती सेता साप्रा अनि ठूला दुध सम्झँदै हँस्दै हान्ने बाहेक कोठमा फर्केपछि अर्को मन हुन्थेन। तर साइडकै कोठामा सुगन्धित एक सुन्दरी अनि आफू सधैँ आफ्नै आफैले चलाएर प्यास मेटाउन सधैँ मन पनि नहुने। तर दिदी गरम न भनेर सिधै भन्न पनि नमिल्ने। फेरि अलि कडै स्वभावकी थिइन्, सिधै त्यसो भन्ने आँट पनि आएन। लेटेस्ट चिकेको यौन कथा। यसरी नै उनको कोठमा जाने क्रम दिनहुँ सामान्य झैँ चल्दै थियो। एकपटक उनकै खाटमा पल्टेर मोबाइल चलाउँदै बसेको थिए। शान्ति दिदी नुहाएर आउँछु भनेर बाथरुमतिर गइन। उनले खाटमा फुकालेर गएको लुगा सुक्दै आफ्नो लिङ्ग चलाउन थाले। दिउँसो उनले अफिस जाँदा लगाएको त्यो लुगामा उनको पर्फ्युमको बास्ना थियो। पेन्टीमा उनको योनीको बास्ना झनै सुगन्धित थियो। मस्त उनका सुगन्धित शरीरको कामुकता सम्झँदै लिङ्गले निकालेरको फुसी उनकै पेन्टीले पुछेर राखिदिए। उनको शरीरको बास्ना पाएपछि अब उनी प्रतिको भावना अझै बलियो हुन थाल्यो। राति सपनामा पनि उनीलाई नै देख्न थाले। घरि उनीसँग अङ्गालोमा हुन्थे, घरि उनको चिल्ला साप्रामा आँखा गाडेको हुन्थे भने कहिले अस्पष्ट सपना देख्थे, उनलाई चिकेको हुन्थे। बिहान उठ्दा अब लाडो ठनक्क ठन्केको हुन्थ्यो। उठ्नासाथ शान्ति दिदीसँगै उनको बास्ना याद आउन थाल्यो। एक तरिकाले शान्ति दिदीप्रति मेरो प्रेमको भावना बलियो हुन थालेको थियो। प्रेम पनि कस्तो शारीरिक प्रेम, उनको अङ्गप्रतिको प्रेम, उनको बास्नाप्रतिको आकर्षण अनि उनका दुधदेखि तिग्रासम्मको आकर्षण। उनको कोठामा जाने क्रम बढ्न थालेको थियो। उनीसँग निकै कुरा सेयर हुन थालेको थियो। दिदी पनि मेरो उपस्थितिमा युज टु नै भइसकेकी थिइन्। पहिले उनी अफिसबाट फर्केपछि मात्र जाने गर्थे, तर बहिना उनी अफिस जानु अघि पनि म उनकै कोठमा हुन्थे। उनी यतिसम्म युज टु भइसकेकी थिइन् कि अब अफिस जाँदा लुगा लगाउने क्रममा पनि मलाई बाहिर जान भन्थिनन्, मलाई उता फर्क है म लुगा फेर्छु भनेर लुगा चेन्ज गर्थिन। पहिले उनले आफ्नो टी-सर्ट फुकालिन। उनको सेतो सर्लक्क परेको ढाडमा केवल उनको कालो ब्राको हुक देखियो। उनको ढाडको बीचमा रहेको त्यो माथिदेखि तलसम्मको मेरुदण्ड भएको ठाउँको खाल्डो सहित उनको पुरै ढाड यस्तो सेक्सी थियो कि अहिले उनीलाई झम्टौँ अनि उनका ती सुकोमल अङ्गको स्वाद चाखौँ झैँ लाग्यो। अनि उनीले आफ्नो मिनिस्कर्ट फुकालिन। उनी निहुरिँदा उनको पुट्ठो यस्तो स्वादको देखियो कि लाडो एकैसाथ ठिनिक्क भयो। निहुरिएर उनले खुट्टाबाट मिनिस्कर्ट निकालिन। उनको रातो पेन्टीको एउटा सानो त्यान्द्रोले उनको चाकको प्वाल ढाकेको थियो। बाँकी उनको पुरै नाङ्गो शरीर देख्दा मन सिरिङ्ग भयो। लाडो ठनक्क भएर अन्डरवेयर छेडेर बाहिरै आउला जस्तो भयो। उनले सर्ट लगाउन थालिन। सर्टसँगै उनका ती सेता चिल्ला साप्रामा केवल पेन्टी मात्र देखिएको उनको त्यो दृश्य सायद कयौं दिनसम्म छोल्दा काम आउने थियो। उनले पाइन्ट लगाएपछि उनी फेरि त्यही चञ्चली दिदी भइन। तर उनको सेक्सिनेसमा भने कुनै कमी देखिँदैन्थ्यो। टिपिक्क फिटिङ सर्ट र पाइन्ट उनको चाक र अगाडि दुध स्पष्ट देखाउने गरी शरीरमा कसिएको थियो। उनले लुगा लगाइसक्नासाथ मेरै ध्यान मोबाइलमा सारे। म र उनीसँगै कोठाबाट निस्कियौं। म आफ्नै कोठातिर लागे। उनी अफिस लागिन। कोठामा फर्कनासाथ पहिलो पटक देखेको उनको त्यो पछाडिको नग्न शरीर सम्झँदै जोडले छोले। दिन बित्दै गए। बिहान सधैँ शान्ति दिदीको त्यो सेक्सी नग्न शरीर उनकै कोठमा बसेर हेर्न पाइँदैनथ्यो। तर उनको त्यो देख्दै चिक्न मन लाग्ने अङ्गहरू देख्दा उनलाई समातेर उनको पुतीमा ठोक्ने चाहना भने बढ्दै जान थाल्यो। एक दिन बेलुका 7 बज्दासम्म शान्ति दिदी अफिसबाट फर्किएनन्। बेलुका नआउने भए फोन गर्थिन् वा बिहान यहाँ यसरी जाँदैछु भनेर मात्र अफिस जाने गर्थिन्। 8 बज्यो, 9 बज्यो।
10 बजेपछि फ्ल्याटको ढोकामा ढकढक सुनेर ढोका खोल्न गए। खोल्नासाथ दिदी हुत्तिएर मसँग ठोक्किन। राता राता आँखा बनाएर मतिर हेरिन अनि हाँसिन। कुन पार्टीमा गएकी थिइन्, रक्सीले फिट भएर आइछिन्। उनको कोठासम्म पुर्याए। उनलाई खाटमा पल्टाए अनि रक्सीको तालमा गफ दिन थालिन। दिदीलाई यस्तो कामुक त पहिले देखेको थिइन। रक्सीको मातमा उनका गाला राता भएका थिए। उनको आँखामा यस्तो मोहक देखिएको थियो, क्या क्युट देखिएकी थिइन् दिदी। म आफ्नो कोठामा जान उठे। उनले च्याप्प हात समातिन। हेल्प मी, उनले मादकपनको साथ बोलिन। केमा? लुगा खोल्नलाई उनी मुस्काई। म जसङ्ग भए। हो ती स्तन अनि त्यो रातो पेन्टीभित्र लुकेको पुती चिक्ने रहर कति छ त्यो मलाई मात्र थाहा छ, तर दिदी रक्सीले मातेकी छिन्। फेरि भोलिपल्ट केही भन्ने हुन कि? रक्सीले मातेको बेला मेरो फाइदा उठायो भनेर भोलिपल्ट सन्किन भने त उनको कोठामा पस्न पनि पाइन्न। म दोधारमा परे। नो, सुत्नु तपाई। किन नो? मैले फुकालेको बेला त खुब स्वादले हेर्छौ। कहिले हेरेर? मैले नदेखेको हो र दिदी मुस्काइन। बस त्यति चाहिएको थियो। उत्तानो परेर सुतेकी दिदीको सर्टको बटन झटपट खोले र पाइन्ट खोल्न पटक्कै समय लागेन। कालो ब्रा र कालै पेन्टीमा उनको शरीरको सुन्दरता मापन गरिसाध्य थिइन। हातले उनको दुध ब्राको बाहिरबाटै खेलाउन थाले। शान्ति दिदी आँखा चिम्म गरेर आनन्दमा डुब्न थालिन। उनका ती स्तन पहिलो पटक समाते। आहा, कति सफ्ट! हत्तपत्त उनको ब्रा फुकालेर सिधै दुधको मुन्टा चुस्न थाले। उनको जिउ उत्तेजनाले खाटामा तलमाथि सर्किन थाल्यो। दिदीको दुधबाट एक मिठो सुगन्ध आउँदै थियो। लाग्थ्यो उनको दुध त सधैँ यसरी नै चुसिराखौं। दिदी सेक्सी पाराले आफ्नो ओठ टोक्दै थिइन। म झटपट उनको ओठतर्फ लम्के। उनले आँखा खोलिन। मैले उनको ओठमा स्पर्श गरे अनि किस गर्न थाले। त्यसपछि उनको ओठ जिब्रो चुस्न थाले। दिदीले मेरो जिब्रो चुस्न आफ्नो ओठ अगाडि ल्याइन् अनि दुवै ओठले जिब्रो समातेर जोडले भित्र तानिन्। मुखबाट क्वास क्वास साउन्ड आउन थाल्यो। निकै बेर दिदीले मेरो ओठ चुसिन् अनि मैले दिदीको चुसे। उत्तानो परेकी दिदीमाथि म लम्पसार सुतेको थिएँ। मेरो ठन्किरहेको लाडोले दिदीको योनीमाथि दबाब दिँदै थियो। दिदीको घाँटी दुध पेट हुँदै तलसम्म किस गर्दै आए। दिदीको पेन्टी पुरै भिजिसकेको थियो। म निकै हतारमा थिएँ, तर दिदीको यौवन र हरेक अङ्गको मज्जा लिन चाहन्थे। दिदीको पेन्टी पुक्क उठेको थियो अनि भिजिसकेको थियो। दिदीको पेन्टी नजिक मुख पुर्याए। ओहो, कस्तो बास्नादार! पेन्टी बाहिरबाटै दिदीको पुतीमा ओठ पुर्याए अनि जिब्रोले चलाए। बिस्तारै दिदीको पुतीमा औलाले चलाए। दिदीले सुस्तरी आवाज निकाल्न थालिन। दिदीको पेन्टी फुकाले। उनी पूर्णत नग्न भइन। आँखा चिम्लेर उत्तानो परेकी दिदीको शरीर नियाले। दिदीको चट्ट गोरी थिइन्, निधार आँखा अनि मिलेका नाक, देख्न साथ टोक्न मन लाग्ने ओठ, सर्लक्क परेको घाँटी अनि त्यसमा बटारिएका उनका कपाल, थलथल परेका तर उत्तानो पर्दा फैलिएको देखिने उनका पुष्टिका स्तन, बारुले कम्मर अनि उनका पुष्ट उठेका थौरै रौँ भएका रातो पुती, सँगै जोडिएका चिल्ला साप्रा अनि उनका हात र खुट्टाका सर्लक्क परेका लामा लामा औला देख्दा एकैपटक सबै कुरा सक्न मन लागेन। लुगा फुकालेर म नाङ्गिए अनि दिदीको स्तन दुई हातले समातेर मेरो लाडोलाई च्यापे। ती नरम स्तनको स्पर्शले जिउ सिरिन्नुभयो। दिदीले आँखा खोलिन अनि दुवै स्तन आफैले समातिन। दिदीको दुधमा चिक्न थाले। लाडोबाट निस्किएको पानीको कारण दुधको बीचमा लाडो लुट लुट तलमाथि गर्थ्यो अनि दिदीले दुधले च्यापेर लाडोमा तलमाथि चलाइदिन थालिन। असह्य हुन थाल्यो। लाडो ठन्केर फलाम जस्तो कडा भएको थियो। दिदीलाई फेरि किस गर्न थाले अनि दिदीको मुखमा लाडो घुसारे। दिदीले निकै स्वादले लाडो चुस्न थालिन। मलाई त्यतिले पुगेन अनि 69 पोजिसनमा आफूलाई राखे। दिदीको पुती पहिलो पटक चुस्न थाले। दिदी मेरो लाडो चुस्थिन्, म दिदीको पुती। दिदीको पुतीबाट निस्किएको पानी चाटे अनि जिब्रोले टिसी चलाउन थाले। दिदी झन्झन मेरो लाडो आफ्नो मुखको भित्र पुर्याउँथिन।
लाग्थ्यो सबै अहिले नै निस्किन्छ। निकै बेर दिदीको पुती चुस्दै गए। दिदी घरिघरि आफ्नो शरीर चलमलाउँथिन। म जोडले दिदीको मुखभित्र लाडोले धक्का दिन्थे। केही बेरमा दिदीको मुखबाट निकालेर दिदीको पुतीमा लाडो हुले। ओहो, बल्ल थाहा भयो यस्ती च्वाक केटीको पुती चिक्नु भनेको के रहेछ। भिजेर चिप्लो भएको पुतीमा कडा बनेको लाडो लुत लुत पस्दा दिदीको आवाज तेज हुँदै गयो। ओ ओ अ फास्ट फास्ट। म दिदीमाथि मच्चिन थाले। क्वास क्वास जति माथिबाट पेल्थे दिदी त्यति चाक उठाउँदै माथि धक्का दिन्थिन। खाट लचक लचक हुँदै थियो। त्यही रिदममा दिदी सेक्सी आवाज निकाल्थिन। अ अ fuck me fuck me, fast fast, अझै अझै चिक मलाई, भाइ छिटो छिटो। निकै बेर दिदीमाथि मच्चिए। दिदी स्खलित हुन थालिन। पुती पानी पानी भइसकेको थियो। म अझै उनको पुती च्यातिने गरी चिक्दै थिए। मलाई उनको पुती बाँकी राख्नु थिएन। नियन्त्रण गरेर छिराइरहेको मैले पुरै पुरै लाडो छिर्ने गरी चिक्न थाले। ओहो मम्मी, एङ्गल मिलेर पुरै छिर्दा दिदीलाई दुखेछ। उनले च्याप्प हातले लाडो समातिन। उनी केही पटक स्खलित भइसकेकी थिइन। मलाई रोक्न मन थिएन। मैले अझै जोड गर्न थाले। उनी थाकिसकेकी थिइन। पुती च्यातिने गरी दिन थाले। चर्को स्वर निकालिन, गड पुग्यो पुग्यो। मलाई पनि लागेको थिएन यति लामो समय म आफै टिक्न सक्नु जस्तो। तर सायद उनको यौवन चुस्न केही बाँकी राख्न मन नलागेर होला, अनि उनलाई सम्झेर यतिका महिना छोलेको काम कहिले लाग्ने। आखिर प्र्याक्टिस मेक म्यान पर्फेक्ट। दिदीको पुतीबाट लाडो सुत्त निकाले। उनले लामो श्वास फेरिन। म भर्खर सुरु हुँदै थिए। दिदीलाई साइडमा पल्टाए। चिप्लो भएको लाडो दिदीको चाकको प्वालमा घुसारे। हुन्न हुन्न, दिदी चिच्याइन। चाकको प्वालमा लाडो छिर्न मानेन। एक पटक जोडले पेले। एया भाइ के गरेको? मलाई पुग्यो छोड। दिदी अर्कोतिर फर्कन लागिन। उनको कपाल समाते अनि आफूतिर ताने। एया एया छोड मलाई। उनको साप्रा थोरै उठाए अनि प्वालमा मिलाएर जोडले दिए। दिदीको मुखमा पेन्टी कोचेर दुवै हात जोडले समाते। रक्सीको मातमा उनले बल लगाउन सक्थिनन्। उनी छटपटिन थालिन। लाडो सुत्त छिर्यो। म जोड जोडले धक्का दिन्थे। दिदी फुत्न जोडले बल लगाउँथिन। केही सट मज्जाले त्यो टाइट प्वालमा चिके। झट्ट उनको हात छोडे। उनले पेन्टी मुखबाट निकाल्न लाग्दा मैले फेरि पुतीमा छिराए। यो पटक निकै कडासँग छिराए। दुख्यो के? मलाई पुग्यो। म सुत्छु, छोड मलाई। मलाई पुग्या छैन। एकछिन खप्नु न। भो भो, मैले पुरै बलले धक्का दिए। एया प्याट प्याट। केही सट छिराएपछि एकाएक उनको मुखमा लाडो कोचे। उनले टोक्न खोजिन। पुतीमा प्याट्ट हिर्काए। अनि लुत लुत मुखमा चिक्दा चिक्दा सबै फुसी भित्रै निकाले। महिनौको प्यास मेटियो। उनी लमतन्न खाटमा सुतिन। त्यो दिन उनकै खाटमा उनको चाकको सिरानी हालेरै सुते। हजुरहरूलाई यो नेपाली यौन कथा कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया तल कमेन्टमा छोडिदिनुहोला। यस्तै नेपाली चिकेको कथाहरू सुन्न यो युट्युब च्यानल सब्स्क्राइब गरी बाँकी कथाहरू पनि सुन्न सक्नुहुन्छ। धन्यवाद।